नमस्ते नमस्कार, तराई मधेस खबर में अपने सबके स्वागत है। हम आए साउन के 3 गते आबि चुकल छी नाइटिंगेल स्कुल लहान 3 सिरहा। एहिमे पढ़ाइ भऽ रहल है और विद्यालयमे पढ़ाइ नहि भऽ रहल छै। लहान नगरपालिकाके निजी विद्यालयमे भऽ रहल छै, ने सामुदायिकमे। समुदायमे भादो 3-4 गते तक खुलतै, निजी विद्यालयके 12 कोइ 15 गते खुलतै। देखियौ शिक्षामे एके ठाउँमे कते विभेद है। ई काठमाडौँके संस्था उठि गेल छै तऽ एहिजा 2 दिन मात्र परीक्षाके बादमे 2 दिन छुट्टी मात्रै देलकै, ताहिके बाद पढ़ाइ चालू कऽ देलकै। प्याप्सन एंड प्याप्सन सङ्घ सङ्गठनके सर आओर से आग्रह छै, नेता भऽ गेल छै सर आओर आग्रह है कृपया छुट्टीके कनि कम करू आ विद्यालयके विद्यार्थी भाइ बहिनीके साथमे भविष्यके साथ नहि खेलू से आग्रह करै छी। र विद्यालय सुचारू करू, पठन पाठन चालू करू। जेहने नाइटिंगेल स्कूलमे चालू भऽ गेलै तेहने चालू कऽ दियौ, अहूँ सब पठन पाठन चालू कऽ दियौ जे आग्रह कर।
आदरणीय साथी सब, अपने सब देखियो नाइटिंगेल बोर्डिंग स्कूल के भीतर के दृश्य अपने सब देख रहल छै। भौतिक संरचना कते बढ़िया है। एहि जगह का एनवायरनमेंट वातावरण विद्यार्थी के केहन सूट करैत हेतै, अपने सब कृपया कमेंट करब और अंतिम तक ई वीडियो देखब। प्रिंसिपलो सर के बैट लेने छै हमसब, ओहो कुछ कहने, अपने सब कृपया अंतिम तक देखब। हजुरलाई स्वागत छ सबभन्दा पहिला तराई मधेस खबरमा।
धन्यवाद।
नाइटिंगेल स्कुल हाम्रो लहानमा काठमाडौँबाट उठेर नै आएछ सर। के के यो हाम्रो सिरहा जिल्लाको अथवा लहान नगरवासी अभिभावकहरूको लागि के के सुविधाहरू लिएर आउनुभएछ तपाईँले?
सबैभन्दा पहिला त नाइटिंगेल स्कुल जुन काठमाडौँ अथवा ललितपुरको कुपन्डोलमा स्थापना भयो त्यो 31 वर्ष अगाडि, त्यसैको आइडियोलोजी जुन लिएको छ नाइटिंगेल स्कुलले, त्यसैलाई स्थापित गर्ने उद्देश्यले लहानमा यो सालदेखि, यो 81 साल वैशाखदेखि हामीले स्थापना गरेका छौँ यो विद्यालय।
सर भर्खर नयाँ भएछ, अहिलेसम्म कति स्टुडेन्ट छ त?
हाम्रो टार्गेट थियो 240 जना, त्यहाँभन्दा बढी नगर्ने भनेर, र त्यति नै सङ्ख्या हामीले भर्ना गऱ्यौँ र हामीले सुचारू गरिरहेका छौँ स्कुल अहिले।
टार्गेट बमोजिम एचिभ गर्नुभयो।
हजुर, 9सम्म।
1 देखि 9सम्म सुचारू भएको छ। अनि अरू खास गरी हाम्रो लहानमा धेरैजसो बोर्डिङ स्कुल छ, त्योभन्दा फरक के छ हाम्रो कहाँ त?
अब अरूले के गरेका छन् त सर मलाई त थाहा भएन, होइन?
हजुर।
हाम्रो स्कुलले के गरेको छ भन्ने कुरा हो। पठन पाठनको अलावा हामीले अतिरिक्त क्रियाकलापलाई पनि सँगसँगै जोड दिएर लगेका छौँ। सबै विद्यार्थी पढेर डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भन्ने छैन, बन्दैनन् पनि। त उहाँहरूको रुचि अनुसार उहाँलाई केमा रुचि छ, फुटबलमा रुचि छ कि क्रिकेटमा रुचि छ कि भलिबलमा रुचि छ कि कुन विधामा, स्पोर्ट्सको कुन विधामा उहाँहरूलाई रुचि हुन्छ, त्यही रुचि अनुसार हामीले उहाँहरूलाई त्यो व्यवस्थापन गरिदिन्छौँ।
सर अहिले के छ, विद्यार्थी भाइ बहिनीहरूले नपढे पनि पास हुँदो रहेछ। यहाँको इन्भाइरोमेन्ट त्यस्तो छ, यहाँको वातावरण त्यस्तो छ। अनि तपाईँको परीक्षाको प्रकार र नपढे पनि पास हुँदो रहेछ। काठमाडौँबाट तपाईँहरू यहाँ मधेस जस्तो ठाउँमा बोर्डिङ स्कुल निजी विद्यालय खोलेर त्यही मनसाय त हो नि, मधेसमा नपढे पनि पास हुन्छ, त्यहाँ गएर व्यापार गरौँ मनसायले त अनुभवको छैन नि सर। के छ त्यो वास्तविकता पनि खोले?
यस्तो हो सर, मान्छेहरूले हेर्ने आफ्नो आफ्नो नजरिया अलग अलग हुन्छ, त्यो बेग्लै कुरा हो। मैले अघि पनि भने, हामीले पढाइलाई मात्रै फोकस गर्दैनौँ। हामी अतिरिक्त क्रियाकलापमा हरेक दिन अलग अलग एक्स्ट्रा करिकुलर एक्टिभिटिजको लागि टिचर आउनुहुन्छ, जसको जेमा रुचि छ त्यो रुचि अनुसारको त्यो कोचले उहाँहरूलाई ट्रेनिङ दिनुहुन्छ। र त्यसको लागि हामीले हरेक दिन इसिएको एउटा पिरियडै छुट्याइदिएका छौँ, ताकि हाम्रो पढाइमा त्यसले असर गर्दैन, पढाइबाट छुट्याएर ल्याउनु पर्दैन। त्यही भएर हाम्रो अलिकति ड्युटी our पनि बढी छ। त्यसको छुट्टै पिरियड दिएको हुनाले उहाँहरू सजिलैसँग त्यसमा घुलमिल हुनुहुन्छ, आफ्नो क्षमता उहाँहरूले त्यहाँ देखाउन पाउनुहुन्छ, या आफूलाई के बन्नु छ, फुटबलमा जानु छ कि क्रिकेटमा जानु छ कि, पढाइ त छँदैछ, हामी पढाइ पनि स्ट्रिक्टली लगिरहेका छौँ। र जहाँसम्म यहाँले नपढी पनि पास हुने रहेछ भन्ने जुन यहाँ प्रश्न गर्नुभयो, नपढी त कोही पासै हुँदैन। यदि आफ्नो लागि पास हुनु छ भने उसले पढ्नै पर्छ। त्यो सधैँ चिटको भरमा, सारेको भरमा पढ्ने मान्छेले जिन्दगीमा आफूलाई अब्बल रूपमा राख्न पनि सक्दैन। हामी देखिरहेका छौँ नि, एसएलसीमा अहिले लगभग 52% जति बच्चाहरू फेल भए। किन फेल भए त? अलिकति सरकारले थोरै नियम टाइट गरिदिने बित्तिकै यति बेली विद्यार्थी किन फेल भए त? प्रश्न यो हो। यदि सबैले टाइटली पढाउने हो यदि भनेदेखि बच्चा फेल हुने छैन नि। त्यसैले कहीँ न कहीँ त सिस्टमले पनि धोका दिएको छ हाम्रो विद्यालयलाई, र नपढ्दा पनि पास भइन्छ भन्ने खालको जुन एउटा कन्सेप्ट कता कता बढेर आयो, त्यसले चाहिँ वास्तवमा भन्ने हो भने हाम्रो देशको शिक्षाको स्तरलाई विश्व सामु देखाइरहेको छ, जुन एउटा लाजमर्दो अवस्थामा पनि छ भन्नुपर्छ हामीले। र यसलाई त चिर्नै पर्छ। सम्पूर्ण स्थानीय तहमा यो विषयमा छलफल गरेर हाम्रो शिक्षाको स्तरलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा विज्ञहरूसँग छलफल गरेर यसलाई हामीले तुरुन्तै करेक्सन गर्नुपर्छ। नाइटिङगेल स्कुलको तर्फबाट हामी हमेसा तयार छौँ त्यसको लागि। नाइटिङगेलले के कति योगदान दिनुपर्छ आफ्नो क्षेत्रको शिक्षा स्तरको सुधारको लागि हामी बसेर छलफल गर्न तयार छौँ त्यसमा।
हस्, धन्यवाद सर।